आदरणीय दर्शकवृन्द नमस्कार। आज म यो कुवेतको फाहाहिल स्थित समुद्री किनारमा उपस्थित भएको छु, आएको छु। तपाईहरुलाई म विशेष जानकारी के पनि गराउन चाहन्छु भने हामी प्रवासमा छौँ, हामीले साहित्यप्रति पनि रुचि राखेका छौँ, साहित्यप्रति पनि हामीले कलम चलाउने जमर्को गरेर चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाज का सर्जकहरूको यहाँ आज विशेष भेला जस्तो देखिरहेको छु। उहाँहरूको भेलामा समावेश सहभागिता हुँदै उहाँहरूको खुल्ला पलाटी बसाई कार्यक्रममा गजल वाचनहरू तपाईहरु समक्ष म देखाउने जमर्को गर्नेछु र उहाँहरूको गजल वाचन म तपाईहरुलाई लिएर जाँदैछु र उहाँहरूको गजल वाचन जस्ताको जस्तै तपाईहरुले अरू प्रतिक्रिया दिनुहोला।
छिमेकीले रकेट बनायो, यान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। बाँदर जस्तै देखिने केही मान्छेहरूले,
बाँदर जस्तै देखिने,
बाँदर जस्तै देखिने केही मान्छेहरूले, हो बाँदर जस्तै देखिने केही मान्छेहरूले न देश बनायो न देशको पहिचान बनायो, न देश बनायो न देशको पहिचान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। मलाई पत्थरसँग एउटै कुरा सोध्न मन छ, मलाई पत्थरसँग
मलाई पत्थरसँग एउटै कुरा सोध्न मन छ,
मलाई पत्थरसँग एउटै कुरा सोध्न मन छ, मान्छेले कसरी तिमीलाई भगवान बनायो, मान्छेले कसरी तिमीलाई भगवान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। हजुर नमस्ते, म हुँ अमर खड्का, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेतको सल्लाहकारमा छु। आज खुसी लागेको छ हाम्रो यो बैठकमा यसरी भेला भएर आफ्ना रचना सुनाउन पाउँदा। म धेरै भूमिका नबाँधिकन मेरो एउटा गजल यहाँहरूमाझ राख्न चाहन्छु। विश्वास छ यहाँहरूले सुनेर साथ दिनुहुनेछ र प्रतिक्रिया दिनुहुन्छ भन्ने। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ,
नपठाउ
नपठाउ तिम्रा यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। नपठाउ यादहरू मलाई सम्हालिन गाह्रो हुन्छ, नपठाउ यादहरू मलाई सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। आफ्नै खुट्टाको त भर लाग्दैन अचेल,
आफ्नै
आफ्नै खुट्टाको त भर लाग्दैन अचेल, आफ्नै खुट्टाको त भर लाग्दैन अचेल। तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ, तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ, नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ। छोराले आमालाई सजिलै वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई सजिलै वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई सजिलै वृद्ध आश्रम छोडे पनि, आमालाई भने छोरा बिर्सन गाह्रो हुन्छ। आमालाई भने छोराले आमालाई सजिलै वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई सजिलै वृद्ध आश्रम छोडे पनि, आमालाई भने छोरा बिर्सन गाह्रो हुन्छ, आमालाई भने छोरा बिर्सन गाह्रो हुन्छ। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो,
पत्थर
पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो, पत्थर सम्झेर जसले नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो, पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो। अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ, नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ। मलाई पत्थर सम्झेर जसले यो दिलमा, तिलाचन भाइ, पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो, पत्थर सम्झेर जसले यो दिलमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ, नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। धन्यवाद, आभारी।
हरेक पटक माफी दिन सिकाइयो, हरेक पटक माफी दिन सिकाइयो, निसाफ नपाएपछि बदला लिन सिकाइयो।
दिन सिकाइयो,
हरेक पटक माफी दिन सिकाइयो, निसाफ नपाएपछि बदला लिन सिकाइयो, कडी लगाएपछि कटघरामा उभाएर, कडी लगाएपछि कटघरामा उभ्याएर दोषी ठहर गरी भाग्न सिकाइयो।
कडी लगाएपछि,
नमस्ते, म प्रविन आचार्य, यहाँहरूलाई एउटा कविता सुनाउँछु।
तिलाचन भाइलाई कविता साह्रै मन परेको कविता हो, पहिलेदेखि त्यही कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ अपरिभाषित प्रेम।
अपरिभाषित
प्रेम। उसले छुट्टिने दिन आउँछु भनेर गई, उसले छुट्टिने दिन आउँछु भनेर गई, मेरा लागि उसको आउँछुमै माया लाउँछुको जवाब थियो। उसले छुट्टिने दिन म आउँछु भनेर गई, मेरा लागि उसको आउँछुमै माया लाउँछुको जवाब थियो। प्रश्न प्रति प्रश्न गरिरहेँ उसलाई, प्रश्न प्रति प्रश्न गरिरहेँ उसलाई, उसको मौनतामा पनि, तर उसको मौनतामा सुशील हाँसो र म प्रतिको समर्थन मात्रै थियो। एउटा प्रश्न उसले पनि गरेथे मलाई,
एउटा प्रश्न
उसले पनि गरेथे मलाई, सौहार्द शान्त र लजालु मुस्कानको भावले। माया गर्नुहुन्छ र मलाई, माया गर्नुहुन्छ र मलाई, गर्दिन तँलाई माया भनेको थिएँ, गर्दिन तँलाई माया भनेको थिएँ। बिचरी निल्ल परी, बिचरी निल्ल परी र भनी, हेर न कति न अफवाह देखाउनु परेको, हेर न कति न अफवाह देखाउनु परेको, थोरै अफवाह चल्दा त दुई दिन घरबाट निस्कन नसकिनेले के माया लाउनु, प्याच्चै भनिदिए,
प्याच्चै भनिदिए, प्याच्चै भनिदिए।
बिचरी निल्ल परी र भनी, हेर न कति न अहम देखाउनु परेको, थोरै अफवाह चल्दा त दुई दिन घरबाट निस्कन नसकिनेले के माया गर्नु, प्याच्चै भने। अनि पो म जिल्ल भएँ, निल्ल भएँ, आफ्नो ख्याल गर्नु भन्दै ऊ ओझेल परी म टुलु टुलु हेरिरहेँ। आज निष्कर्षमा, आज ऊ पारीको देशमा, आज ऊ पारीको देशमा ऊ भएको ठाउँलाई मेरा अन्दाज औँलाले देखाउने क्षितिज, आज ऊ पारीको देशमा ऊ भएको ठाउँलाई मेरा अन्दाज औँलाले देखाउने क्षितिज र उसले वहाँबाट देखाउने क्षितिजमा हाम्रा असीम चाहनाहरूको स्पर्श भइरहेछ। आज ऊ पारीको देशमा ऊ भएको ठाउँलाई मेरा अन्दाज औँलाले देखाउने क्षितिज र उसले वहाँबाट देखाउने क्षितिजमा हाम्रा असीम चाहनाहरूको स्पर्श भइरहेछ। ऊ उसै गरी प्रश्न गर्छे र म उसै गरी बाउठिन्छु, तर यो भन्न सक्दिनँ। ऊ उसै गरी प्रश्न गर्छे, म उसै गरी बाउठिन्छु, तर यो भन्न सक्दिनँ। हो म तिमीलाई असीम माया गर्छु, हो म तिमीलाई असीम माया गर्छु।
कविता।
धेरै धेरै धन्यवाद।
नआउनु भन्छौ तिमी, भेटेपछि के के हुन्छ? भेट्न आउनु भन्छौ तिमी, भेटेपछि के के हुन्छ? तिम्रो मनको प्यासहरू मेटेपछि के के हुन्छ? भेट्न आउनु भन्छौ तिमी, भेटेपछि के के हुन्छ? भन तिम्रो मनको प्यास मेटेपछि के के हुन्छ? छातीभरि किला ठोकी के भो भनी सोध्छौ, छातीभरि किला ठोकी के भो भनी सोध्छौ।
छातीभरि किला ठोकी,
भेट्न आउनु भन्छौ तिमी, भेटेपछि के के हुन्छ? भन तिम्रो मनको प्यास मेटेपछि के के हुन्छ? छातीभरि किला ठोकी के भो भनी सोध्छौ, छातीभरि किला ठोकी के के भो भनी सोध्छौ। थाहा पाउँथ्यौ तिम्रो मुटु भेटेपछि के के हुन्छ?
थाहा पाउँथ्यौ तिम्रो मुटु भेटेपछि के।
धन्यवाद। म बद्री न्यौपाने र म यसै गरी आफ्नो गजलतिर लागेँ। थाहै नदिएर सुटुक्क जवानी आयो,
आयो आयो आयो, फेरि आयो, फेरि आयो।
थाहै नदिएर सुटुक्क जवानी आयो, थाहै नदिएर सुटुक्क जवानी आयो, आँखामा पनि चम्किलो नानी
आयो।
थाहै नदिएर सुटुक्क जवानी आयो, आँखामा पनि चम्किलो नानी आयो। बचपन सडकमै बिताएको अनाथ हुँ,
बचपन
बचपन सडकमै बिताएको रास, बचपन सडकमै बिताएको अनाथ हुँ, भन्नुहोस् कसको मुटु भक्कानी आयो। थाहै नदिएर सुटुक्क जवानी आयो। यति बेला यी मान्छे उठेर कहाँ हिँडेका हुन्?
कहाँ हिँडेका हुन्?
यति बेला यी मान्छे उठेर कहाँ हिँडेका हुन्? यति बेला यी मान्छे उठेर कहाँ हिँडेका हुन्? जब मेरो जीवनको मिठो कहानी आयो, जब मेरो जीवनको मिठो कहानी आयो, थाहै नदिएर सुटुक्क जवानी आयो। हिजो देश बनाउन हिँडेका युवाको लागि,
हिजो देश बनाउन
हिँडेका युवाहरूको लागि, हिजो देश बनाउन हिँडेका युवाको लागि आज सरकारबाट उपहार खरानी आयो, आज सरकारबाट उपहार खरानी आयो। थाहै नदिएर सुटुक्क जवानी आयो। नाम टाँसी राखेको छु यो दिलको भित्तामा टाँसी राखेको छु, यो दिलको भित्तामा नाम टाँसी राखेको छु, यो दिलको भित्तामा दुःख पर्दा को कोले आफ्नो ठानी आयो,
नाम
दुःख
पर्दा को कोले आफ्नो ठानी आयो, नाम टाँसी राखेको छु यो दिलको भित्तामा, नाम टाँसी राखेको छु यो दिलको भित्तामा, दुःख पर्दा को कोले आफ्नो ठानी आयो, थाहै नदिएर सुटुक्क जवानी आयो, आँखामा पनि चम्किलो नानी आयो।
एकदमै।
9 लाख तारा पाएकी छौ, आकाशका 9 लाख तारा पाएकी छौ, सोचे जस्तै जिन्दगीमा सहारा पाएकी छौ, आकाशका 9 लाख तारा पाएकी छौ, सोचे जस्तै जिन्दगीमा सहारा पाएकी छौ, जुन दिन पराइकी बन्यौ त्यही दिनदेखि प्रिया, जुन दिन पराइकी बन्यौ त्यही दिनदेखि प्रिया, जुन दिन पराइकी बन्यौ त्यही दिनदेखि प्रिया, मेरो एकहोरो मायाबाट छुटकारा
पायो। मेरो एकहोरो मायाबाट छुटकारा गजल छ, गजल।
पायो। वाह
फेरि फेरि फेरि
अब सेर जान्छ। अब उहाँको
श्रृङ्गारिक गजल
मन छोयो के त्यो
श्रृङ्गारिक जाओस्,
श्रृङ्गारिक जाओस्। तिलाचन सर ल
गजल सुरु। पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, भँवराले हतार हतार ओठ डस्यो गुलाब, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, टाकुरामा ढाकिएको तुसारोले रूप बदल्यो,
ओठ डस्यो गुलाब। टाकुरामा
ढाकिएको तुसारोले रूप बदल्यो, टाकुरामा ढाकिएको
तुसारोले रूप
बदल्यो, पुष्प पत्र फुकालेर, पुष्प पत्र फुकालेर आगो पस्यो गुलाब, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, खोला सरी सुस्साउँदै बेजोड त्यो आवेगले, खोला सरी सुस्साउँदै बेजोड त्यो आवेगले, खोला सरी सुस्साउँदै बेजोड त्यो आवेगले, काँडे जाल पन्छ्याएर छुरा दस्यो गुलाब, पुष्प पत्र फुकालेर आगो पस्यो गुलाबमा, रहर लाग्दो साँघुरोमा प्रवीण दाई, रहर लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, रहर लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, एकैचोटि छचल्किँदै सागर फस्यो गुलाबमा,
रहर रहर
लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, यही हो मजा
रहर लाग्दो साँघुरोमा
यही हो मजा
रित्तिनुको, एकैचोटि छचल्किँदै सागर फस्यो गुलाब, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा।
सागर फस्यो गुलाब,
अन्तिम शेर। सुक्खा ठाउँ रसिलो भो एकहोरो घर्षणले,
मार्यो मार्यो
रसिलो भो, अन्तिम शेर। सुक्खा ठाउँ रसिलो भो एकहोरो घर्षणले, सुक्खा ठाउँ भो एकहोरो घर्षणले, तप्प तप्प जवानीको थोपा खस्यो गुलाब।
रसिलो
सुक्खा ठाउँ रसिलो भो एकहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकहोरो घर्षणले, तप्प तप्प जवानीको थोपा खस्यो गुलाबमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, भँवराले हतार हतार।
यो हो नि त श्रृङ्गारी, यो हो नि श्रृङ्गारी भनेको।
मुटु धड्किनेको आवाज रोकियो भने, यो मुटु धड्किनुको आवाज रोकियो भने, हिँड्दा हिँड्दै मेरो श्वास रोकियो भने, यो मुटु धड्किनेको आवाज रोकियो भने, हिँड्दा हिँड्दै मेरो श्वास रोकियो भने, मेरो आफन्तजनले मेरो मुहार हेर्न पाउलान् र, मेरो आफन्तजनले मुहार हेर्न पाउलान् र, अर्कै कारण भन्सारमा मेरो लास रोकियो भने,
लुट्यो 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 यार।
मेरो आफन्तजनले मेरो मुहार हेर्न पाउलान् र अर्कै कारण भन्सारमा लास रोकियो भने।
मुख हेर्न लास रोकियो भने लुट्यो यार।
हस्त नमस्कार, म हुँ राज श्रेष्ठ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरको
जिरिङ्ग बनायो यार, जिरिङ्गै बनायो।
जिरिङ्ग अमर सर।
महासचिवको पदमा रहेर साहित्यलाई अगाडि लिएर जाने जमर्को गरेर बढिरहेको छु। यहाँहरू सम्पूर्णको साथ र यो मायाको लागि हार्दिक आभार व्यक्त गर्दै म एउटा पुरानै गजल राख्न चाहन्छु, केही अगाडि लेखिएको।
जाओस् जाओस्, शेर जाओस्, शेर जाओस्।
वर्षौंदेखि खोलालाई बगर पर्खिरहेको छ, वर्षौंदेखि खोलालाई बगर पर्खिरहेको छ, उता उता मलाई पनि त मेरो घर पर्खिरहेको छ।
वर्षौँदेखि
वर्षौंदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ।
पर्खिरहेछ।
परदेश गएको छोरो, परदेश गएको छोरो कहिले आउला भन्दै, परदेश गएको
परदेश गएको छोरो
गएको छोरो
छोरो कहिले आउला भन्दै बुढी आमाको धमिलो नजर पर्खिरहेको छ।
कहिले आउला भन्दै
लुट्यो भाइ, लुट्यो। फेरि जाओस्, फेरि
परदेश गएको छोरो कहिले आउला भन्दै, परदेश गएको छोरो कहिले आउला भन्दै बुढी आमाको धमिलो नजर पर्खिरहेको
यस्तो शब्द सुनेर
पर्खिरहेको छ।
छ, उता उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। एक्ला एक्लै बिते कैयौँ दिन अनि रातहरू,
एक्ला एक्लै बिते कयौँ दिन कयौँ रातहरू,
एक्ला एक्लै बिते कैयौँ दिन अनि रातहरू, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ।
मेरो प्रियाकी प्यासी अधर
एक्ला एक्लै बिते कैयौँ दिन अनि रातहरू, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ, बुढी आमाको धमिलो नजर पर्खिरहेको छ।
पर्खिरहेको छ।
टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिको, टुरो झैँ भएर बाँच्न,
टुहुरो भई
टाढा हेर्नु त।
टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिको, टुरो झैँ हो टुरो झैँ तिलाचन भाइ, टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिको, मनमा गुम्सिएका लाखौँ रहर पर्खिरहेको छ, मनमा गुम्सिएका लाखौँ रहर
राम्रो छ।
कस्तो राम्रो शब्द।
पर्खिरहेको छ, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ। जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, हामी जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, म मक्ता शेर्मा छु, जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई,
जति दौडधुप गरोस् जिन्दगी,
जति नै
जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ।
जिन्दगीलाई फेरि जाओस्, फेरि जाओस्, यो फेरि जाओस्।
जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई,
जति नै
जति नै दौडधुप
जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, मनमा गुम्सिएका लाखौँ रहर
पर्खिरहेको छ,
पर्खिरहेको
पर्खिरहेको छ। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ।
पर्खिरहेको पर्खिरहेको बुढी आमाको धमिलो पर्खिरहेको छ।
मसँग नै हात मिलाउनु यार, यति मिठो शब्द।
मन छुयो सर, मन छुयो।
धन्यवाद।
मन
तिम्रो र मेरो पिरतीमा आज वार या पार हुन्छ।
आहा, तिम्रो र
तिम्रो र मेरो
तिम्रो र मेरो पिरतीमा आज वार या पार हुन्छ, कि त सदालाई छुट्छ माया, कि त सदालाई छुट्छ माया, कि त घरबार हुन्छ।
मेरो पिरतीमा आहा सदालाई छुट्छ माया।
कि त घरबार हुन्छ।
वाह,
तिम्रो र मेरो पिरतीमा आज वार या पार हुन्छ, कि त सदालाई छुट्छ माया, कि त घरबार हुन्छ। हुन्छ आज दिन्छु दिन्छु भन्छौ, हुन्छ आज दिन्छु दिन्छु भन्छौ, झुक्काएर मार्छौ। हुन्छ आज दिन्छु दिन्छु भन्छौ, झुक्काएर मार्छौ, बिस्तारै अङ्गालो हाल्छु म, बिस्तारै अङ्गालो हाल्छु म, त्यति बेला हतार हुन्छ, सदालाई छुट्छ माया,
हतार
यो हो नि।
कि त घरबार हुन्छ। यौवनको प्यास त मलाई मात्र लागेको होइन होला, यौवनको प्यास त मलाई मात्र लागेको होइन होला, मात्र छोडिदेऊ तिमी लजाउन,
यौवनको प्यास
मात्र छोडिदेऊ तिमी लजाउन
मात्र छोडिदेऊ तिमी लजाउन, अनि मारामार हुन्छ, कि त सदालाई छुट्छ माया,
लजाउन
मारामार
कि त घरबार हुन्छ।
हान्यो हान्यो हान्यो, दोहोरो हानेछ।
मारामार हुन्छ।
जब सँगै हुन्छौ तिमी आफूलाई सम्हाल्नै सक्दिन, जब
सक्दिनँ। जब सँगै हुन्छ तिमी।
जब सँगै हुन्छौ।
सँगै हुन्छौ तिमी आफूलाई सम्हाल्नै सक्दिन, किन बुझ्दैनौ तिमी, किन बुझ्दैनौ तिमी, युद्धमा कमजोरको हार हुन्छ, कि त सदालाई छुट्छ माया, कि त घरबार हुन्छ। लैला मजनु र मुना मदनलाई हेरेर त केही सिक,
लैला मजनु र
मजनु र
लैला मजनु र मुना
मुना मजनु
मदनलाई हेरेर केही सिक।
मदनलाई हेरेर त केही सिक, सबैको प्रेममा एउटा धारिलो तरवार हुन्छ, कि त सदालाई छुट्छ
आहा,
फेरि फेरि
माया, कि त घरबार
फेरि फेरि लास्ट
फेरि फेरि फेरि
हुन्छ।
लैला मजनु फेरि जाओस् लास्टबाट
लैला मजनु र मुना मदनलाई हेरेर त केही सिक,
केही सिक।
केही सिक
लैला मजनु र मुना मदनलाई हेरेर त केही सिक, सबैको माया प्रेममा एउटा धारिलो तरवार हुन्छ, कि त सदालाई छुट्छ माया, कि त घरबार हुन्छ। तिम्रो र मेरो पिरतीमा आज वार या पार हुन्छ, बिस्तारै अँगालो हाल्छु म, त्यति बेला
वार पार हुन्छ,
तिमीलाई हतार।
हतार हुन्छ।
हतार हुन्छ। वाह भाइ वाह, वाह दिपक वाह वाह वाह, ल बधाई छ।
मस्तिष्कमा हलचल हुन्छ त्यसरी नहेर,
नयाँ
मस्तिष्कमा हलचल हुन्छ त्यसरी नहेर, टाढै
त्यसरी
म यता आउँछु।
बस्दा असल हुन्छ त्यसरी नहेर,
त्यसरी नहेर।
फेरि फेरि जाऊ सुनिल।
टाढै बस्दा असल हुन्छ त्यसरी नहेर, मस्तिष्कमा हलचल हुन्छ त्यसरी नहेर, नजरहरू टक्राएसी तनै बेकाबु भई,
नजरहरू
नजरहरू टक्राएसी तनै बेकाबु भई, नजरहरू टक्राएसी तनै बेकाबु भई यौवन साँच्चै तरल हुन्छ।
टक्रे।
त्यसरी नहेर, यौवन साँच्चै तरल हुन्छ, त्यसरी नहेर। मस्तिष्कमा हलचल हुन्छ, त्यसरी नहेर। टाढै बस्दा असल
असल हुन्छ, त्यसरी नहेर, त्यसरी नहेर।
नमस्कार, म हिमाल अन्जान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मासिक मिटिङमा एकाध रचना वाचन गर्ने क्रममा म तपाईँहरूमाझ मेरो पुरानै पानाबाट एउटा गजल राख्ने अनुमति चाहन्छु। गजल अलि पुरानै छ है। यस्तो सोच्दैन यहाँ कसैले पनि,
कसैले पनि,
यस्तो सोच्दैन यहाँ कसैले पनि, मान्छे मदहोस भइदिन्छ कुरैले पनि, मान्छे मदहोस भइदिन्छ कुरैले पनि।
कसैले पनि, कुरैले पनि,
यस्तो सोच्दैन यहाँ कसैले पनि, जे जे गर्नु छ आऊ बेलैमा पुरा गर,
जे जे गर्नु छ
आऊ
बेलैमा पुरा गर,
जे जे गर्नु छ आऊ बेलैमा पुरा गर, जे जे गर्नु छ आऊ बेलैमा पुरा गर। वैँस गए फर्केर आउँदैन कहिले पनि,
कहिले पनि,
वैँस गए फर्केर आउँदैन कहिले पनि। यस्तो सोच्दैन यहाँ कसैले पनि। नौनीले यति कुरा ख्याल गर्नुपर्छ,
नौनीले
यति कुरा ख्याल गर्नुपर्छ, नौनीले यति कुरा ख्याल गर्नुपर्छ, आगो नजिक पग्लिनुपर्छ जहिले पनि। नौनीले यति कुरा ख्याल गर्नुपर्छ, नौनीले यति कुरा ख्याल गर्नुपर्छ, आगो नजिक पग्लिनुपर्छ जहिले पनि। यस्तो सोच्दैन यहाँ कसैले पनि। यी फक्रिएका बेली र चमेली देख्दा, गजलको अन्तिम शेर हो।
यी फक्रिएका
बेली र चमेली देख्दा,
यी फक्रिएका
बेली र चमेली देख्दा सन्तुलन गुमाए यार मैले पनि।
फेरि
यी फक्रिएका बेली र चमेली देख्दा,
यी फक्रिएका
बेली र चमेली देख्दा
सन्तुलन गुमाए यार मैले पनि।
यस्तो सोच्दैन यहाँ कसैले पनि, मान्छे मदहोस भइदिन्छ कुरैले पनि।
ल ल, एकदमै आभारी भए, एकदमै धन्यवाद।
तपाईहरुलाई कस्तो लाग्यो? हाम्रा सर्जकहरूले आफ्नो जस्ता जस्तै गजल वाचन गरेर चाहिँ तपाईहरुलाई भरपूर मनोरञ्जन दिनुभएको छ र आगामी दिनहरूमा पनि उहाँहरूका रचनाहरू यसरी नै म तपाईहरु समक्ष ल्याउने बाचा गर्दै आजको यो समयबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।